बगाएर आशीर्वाद दिएका छन्, पापीहरूको केहि चल्दैन, मलाई राम्रोसँग थाहा छ। म जति पटक थुनिए पनि तपाईले भोट हाल्नु भएन भने परिवर्तन सम्भव छैन। तिमीहरूलाई हात आउँदा सिङ्गापुर जान्छौ, हाम्रा देशका जनताहरूले अस्पतालमा बेड पाउन एउटा नेताको चाकरी किन गर्ने? यति सोधेको मैले।
उहाँ प्रताप गुरुङ हुनुहुन्छ नि, हाम्रो अहिले उम्मेदवारको बुवा हुनुहुन्छ उहाँ।
ए ल, मेरो उहाँलाई शुभकामना है बुवा, हजुरको छोरालाई। हामी एकदम स्वस्थ मिलेर प्रतिस्पर्धा गर्छौँ, झगडा नगरिकन प्रतिस्पर्धा गर्छौँ। उहाँलाई मेरो शुभकामना। ए उहाँको हो अरे?
उहाँको बुवा हुनुहुन्छ।
ए ल हस् बुवा, उहाँलाई मेरो शुभकामना। आज तरकारी के खाने भन्ने कुरामा सहमति हुन सक्ला, तर भोट कसलाई हाल्ने भन्ने कुरामा श्रीमान श्रीमतीको पनि वाद विवाद हुन सक्छ। त्यतिखेर विवेक प्रयोग गर्नुपर्छ। भोटै हाल्ने कुराले तपाईँको सम्बन्ध बिग्रियोस् भन्ने म चाहन्न। इतिहास लेख्ने यो बेलामा अब हात खुट्टा काम्नु हुँदैन। यति भन्दा थुन्नुपर्ने केही पनि थिएन। ठिकै छ, लडौला भनेको यति हो, भ्रष्टाचार नगर। यति भन्दा बच्चाहरूलाई गोली ठोकेर मार्नु पर्दैन थियो, मलाई थुन्नु पर्दैन थियो। हामीले के मागेको र?
तर भोट माग्न आउँछन्, तर चुनाव जिताएर पठाएपछि फर्केर आउँदैन, त्यस्तो अवस्था पनि छ।
मेरो सचिवालय यहाँ छ, यहाँ हामीले ब्लू बस चलाएको थाहा छ नि तपाईँलाई?
थाहा छ सर।
ब्लू बसले त मद्दत गर्यो नि सबैलाई। तिम्रो घरभरि पैसा छ, खल्तीभरि पैसा छ, तिम्रा छोराछोरीहरू महँगा महँगा स्कुलमा गुणस्तरीय शिक्षा प्राप्त गर्ने, हाम्रै निर्वाचन क्षेत्रका चेपाङका छोराछोरीहरूले, दलित गरिब बस्तीका छोराछोरीहरूले राम्रो छानो पनि नभएको स्कुलमा किताब पनि समयमा नआउने त्यस्तो विद्यालय पढ्नुपर्ने, यो विभेद किन गरेको भनेर सोधेको। यति सोद्धा थुन्नुपर्ने थिएन, यति माग्दा मार्नुपर्ने थिएन। एक थोपा आँसु खेर जाँदैन, एक थोपा रगत खेर जाँदैन। देशलाई भन्यौ हेर संसद यस्तो हुन्छ।
टोलमा के छ भने न बाटो छ न विद्युत छ, केही छैन।
आफ्नै परिवारको सदस्यलाई दिए चाहिँ आँसु बगाएर आशीर्वाद दिएका छन्, पापीहरूको केहि चल्दैन, मलाई राम्रोसँग थाहा छ। र यो खेर जाँदैन, एक थोपा आँसु खेर जाँदैन, एक थोपा रगत खेर जाँदैन। हामीले शान्त विद्रोह गरेका थियौँ। चितवनले गरेको क्रान्ति संसारकै उदाहरण क्रान्ति थियो। विभिन्न देशमा म जाँदा यो कसरी सम्भव भयो भनेर ती देशका राजनीतिक कर्मीहरूले सोध्थे। चितवनको उदाहरण दिन्थेँ म। हामीले गरेको क्रान्तिमा कसैको केही सानो ठेस पनि लागेन, कसैलाई कसैको पनि केही बिग्रिएन, कहीँ झैँ झगडा भएन, लाठीचार्ज, ढुङ्गा हानाहान, मारामार, आन्दोलन केही पनि नगरिकन हामीले शान्त रूपमा, अहिले भनिन्छ नि चुपचाप घन्टी छाप, हामीले चुपचाप घन्टीमा छाप लगाएर हामीले विद्रोह गरेका थियौँ। बस अब फेरि त्यसैलाई अलि महत्त्वपूर्ण बनाउने बेला आएको छ। त्यसैका माध्यमबाट हामी परिवर्तन गर्न सक्छौँ। परिवर्तनको यो सङ्घारमा, इतिहास लेख्ने यो बेलामा अब हात खुट्टा काम्नु हुँदैन। म पुराना राजनीतिक दलमा आस्था राख्ने साथीहरूलाई यति भन्न चाहन्छु कि तपाईँको आस्था, तपाईँको विश्वासलाई हामी अवमूल्यन गर्ने, अपमानित गर्ने गरी गाली गलोच गर्दैनौँ। मलाई पुराना राजनीतिक दल र नेताहरूसँग भन्नु केही पनि छैन। उहाँहरूले जे गर्नुभयो, जति सक्नुभयो गर्नुभयो। अब नयाँ पुस्ताको पालो आएको छ। इमान्दारितापूर्वक काम गर्न सक्छु भने यस देशमा सम्भावनै सम्भावना छ। हामीले भनेको त्यति हो, यति भन्दा थुन्नुपर्ने केही पनि थिएन। ठिकै छ, लडौला भनेको यति हो, भ्रष्टाचार नगर। यति भन्दा बच्चाहरूलाई गोली ठोकेर मार्नु पर्दैन थियो, मलाई थुन्नु पर्दैन थियो। हामीले के मागेको र? मेरो घर बनाइदेऊ भने होइन, मलाई जग्गा जमिन जोडिदेऊ भनेको होइन। मागेको यति हो कि जनताले उपचार गर्न पाउनु पर्यो। तिमीहरूलाई हात आउँदा सिङ्गापुर जान्छौ, हाम्रा देशका जनताहरूले अस्पतालमा बेड पाउन एउटा नेताको चाकरी किन गर्ने? यति सोधेको मैले। मेरो प्रश्न यति हो, तिम्रो घरभरि पैसा छ, खल्तीभरि पैसा छ, तिम्रा छोराछोरीहरू महँगा महँगा स्कुलमा गुणस्तरीय शिक्षा प्राप्त गर्ने, हाम्रै निर्वाचन क्षेत्रका चेपाङका छोराछोरीहरूले, दलित गरिब बस्तीका छोराछोरीहरूले राम्रो छानो पनि नभएको स्कुलमा किताब पनि समयमा नआउने त्यस्तो विद्यालय पढ्नुपर्ने, यो विभेद किन गरेको भनेर सोधेको। यति सोद्धा थुन्नुपर्ने थिएन, यति माग्दा मार्नुपर्ने थिएन। यति मागेको हो, योभन्दा बढी मागेको होइन। तर अब यसलाई परिणाममा लिएर जानुपर्नेछ। भन्नुपर्ने कुराहरू धेरै कम छन्, गर्नुपर्ने कामहरू धेरै छन्। हामी तयार भएर बसेका छौँ। यस अगाडि पनि मलाई भन्थे यो एउटाले जित्ला यसले के गर्ला भन्थे, तर 21 जना होनहार साथीहरूलाई हामीले लिएर गयौँ। हामीले संसदमा के गर्यौँ भन्ने कुरा मैले भनिरहनु पर्दैन, यहाँहरूले देख्नुभएको छ। के थियो र नेपालको संसद यस अगाडि? त्यही एउटा बजेट भाषण हेर्थे मान्छेले, के को भाउ बढ्यो के को भाउ घट्यो, कर्मचारीको तलब बढ्यो कि बढेन भनेर हेर्ने संसद थियो। बाँकी समय त निदाउने, हाई गर्ने, खैनी मोल्ने संसद थियो। हामीले जिउँदो जाग्दो संसद बनायौँ। प्रत्येक सेसनहरूलाई युवाहरूलाई हेर्ने बनायौँ। 101 होनहार जेनजी पुस्ताकै सांसदहरूलाई समेत हामीले अघिल्लो पटक संसदमा लिएर गयौँ र देशलाई भन्यौँ हेर संसद यस्तो हुन्छ। यसपटक फेरि भन्नुपर्नेछ संसद यस्तो हुन्छ, सरकार यस्तो हुन्छ। सरकार जस्तो भयो भने देश देश जस्तो हुन्छ। र चुनावमा जनताले भोट हालेर आफ्नो विवेक प्रयोग गर्यो भने बल्ल यो परिवर्तन सम्भव छ। एउटा नेताले, एउटा पार्टीले यो सबै कुरा गर्न सक्ने होइन, गर्न सक्ने ताकत जनतासँग मात्रै छ। मैले सबैतिर भन्दै आएको कुरा आज तपाईँहरूले भिडियोमा हेरेको रिपिट भयो होला। म फेरि पनि तपाईँहरूलाई बताउन चाहन्छु कतिपय मानिसहरू यहाँ मेरो 100 भोट छ, मेरो 200 भोट छ, मेरो 300 भोट छ भनेर तपाईँको भोटको ठेक्का ल्याएको छ। हाल्ने कुरामा चाहिँ आज तरकारी के खाने भन्ने कुरामा सहमति हुन सक्ला, तर भोट कसलाई हाल्ने भन्ने कुरामा श्रीमान श्रीमतीको पनि वाद विवाद हुन सक्छ। त्यतिखेर विवेक प्रयोग गर्नुपर्छ। भोटै हाल्ने कुराले तपाईँको सम्बन्ध बिग्रियोस् भन्ने म चाहन्न, तर देश बिग्रिनु हुँदैन भन्ने कुरा तपाईँहरूले पनि हेक्का राख्नुपर्छ। देश बचाउने हो भने, देश बनाउने हो भने भोटमा कम्प्रोमाइज हुन्न। हामीले जति कराए पनि, म जति पटक थुनिए पनि तपाईँले भोट हाल्नु भएन भने परिवर्तन सम्भव छैन। यो समय हामी नयाँ साथीहरू एक ठाउँमा उभिएर आएको यो समय नेपालको इतिहासमा पहिलो पटक आएको छ र विश्व इतिहासमा यस्तो अवसर आउँदैन। जनताले आफ्नो हातले आफ्नो भाग्य र आफ्नो भविष्य लेख्ने यो अवसर हत्तपत्त कुनै पनि देशले पाउँदैन। नेपालले पाएको छ, हामीले पाएका छौँ। यसलाई सदुपयोग गरौँ, यसलाई सदुपयोग गरौँ। म यति भन्न चाहन्छु। चुनावी सभाहरूमा आउने क्रम त जारी नै रहन्छ, तर समयको व्यस्त पर्दैन, छोडिदिनु। धाँधली गर्न पाइएन, धाँधली गर्न कहाँ पाइन्छ? धाँधली गर्न पाइएन। कुन चाहिँ सबभन्दा गाह्रो कुन हो? अब यसै छिर्दैन, उसै छिर्दैन, सबभन्दा गाह्रो कुन हो? होइन, ल होइन, सबभन्दा गाह्रोलाई गरौँ न, किन छिर्ने होइन के? अन्त सजिलो काम त अरूले गर्छन् नि।
भगवान ए जगन्ती
यहाँ सबभन्दा जान्ने को? यहाँ सबभन्दा जान्ने को?
ऊ त्यहाँ ऊ हात उठायो, ल ऊ हात उठा।
खै तपाईँ हो? तपाईँ हो सबभन्दा जान्ने? म उसको सपोर्टर है म।
के माग्न अब यसो अहिले भेटघाट कार्यक्रम थियो, रबि लामिछाने सर आउनुभयो। उहाँ प्रताप गुरुङ हुनुहुन्छ नि हाम्रो अहिले उम्मेदवारको बुवा हुनुहुन्छ
ए ल, मेरो उहाँलाई शुभकामना है बुवा, हजुरको छोरालाई। अब हामी एकदम स्वस्थ मिलेर प्रतिस्पर्धा गर्छौँ, झगडा नगरिकन प्रतिस्पर्धा गर्छौँ। उहाँलाई मेरो शुभकामना। यहाँ उहाँको घर ए ल हस् बुवा, उहाँलाई मेरो शुभकामना कामको लागि, राम्रो कामको लागि।
उहाँको घर, उहाँको बुवा हुनुहुन्छ।
हो, ठिक हो। हस्, मेरो शुभकामना, मेरो एकदम बुवालाई मेरो शुभकामना भनिदिनु होला है।
हामीलाई आशीर्वाद दिनुहोस्, भोट उठ्दा दिए पनि हामीलाई आशीर्वाद दिनुहोस्।
हस्, होइन बुवालाई।
म चाहिँ जिङलाउ टोलबाट। हाम्रो टोलमा चाहिँ विशेष समस्या के छ भने यहाँबाट 3 घन्टाको बाटो लाग्छ आउन जान, आउन जान गएर 6 घन्टा लाग्यो।
हो।
तर हाम्रो टोलमा के छ भने न बाटो छ न विद्युत छ, केही छैन। अब सेवा सुविधाको पहुँच भनेर प्राय केही पनि छैन है। एकदम प्राय कसैले पनि हेरे हुँदैन कि सही गरे हुँदैन। ए नेताहरू अनि आउँछन् गाउँमा भोट माग्न, तर भोट माग्न आउँछन् तर चुनाव जिताएर पठाएपछि फर्केर आउँदैन, त्यस्तो अवस्था पनि छ।
होइन, बुझेको छु मैले त्यो त। म चाहिँ भोटमा मात्र होइन, म चुनाव भइसकेपछि बिचमा पनि के के छ भन्नको लागि पनि आएको थिएँ।
हजुर
माथि इच्छाकामना साइडतिर भए चाहिँ मैले धेरै ठाउँमा पुगेको थिएन, बिजुली पनि पुगेको थिएन, बत्ती पनि। हुन त अब स्थानीय सरकारको काम बढी हो सङ्घीय सांसदको भन्दा, तर समन्वय त गर्न सक्छ नि त।
हजुर,
मैले चाहिँ धेरै ठाउँमा समन्वय गर्ने कोसिस गरेको थिएँ। धेरै काम मैले पर्याप्त काम गरेको होइन, गर्न पाएको छैन, तर यो मलाई थाहा चाहिँ छ। मेरो सचिवालय यहाँ छ, यहाँ हामीले ब्लू बस चलाएको थाहा छ नि तपाईँलाई।
थाहा छ सर।
ब्लू बसले त मद्दत गर्यो नि सबैलाई। अनि त्यो ब्लू बसमा मैले एउटा के राखेको थिएँ भने मलाई पत्र पठाउनु होला, त्यहाँ रबि दाईलाई चिठी भन्ने एउटा बाकस राखेको थिएँ क्या, त्यसबाट सबै पठाउनु भने सचिवालयमा आउँथ्यो। यहाँको पनि आएको थियो, मलाई याद छ। अब म त एक वर्ष त करिब म कानुनी झमेलामा परेँ होइन, म कारागार बसेँ। त्योभन्दा अगाडि आएको कुरालाई तपाईँले अघिल्लो पटकको चाहिँ हामीले माग गरेको बजेटको माग गर्दाखेरि पनि त्यो कुरालाई समावेश भएको थियो।
हजुर हजुर
त्यहाँ बिजुलीको पोलको पनि कुरा आएको थियो। अब त्यो पछि पछि मैले फलो गर्न सक्ने वातावरण बनेन, त्यसले गर्दाखेरि अप्ठ्यारो परेको हो। तर त्यो तपाईँहरूले गर्नुपर्ने चिजहरू जिते, मैले अहिले पनि मैले जिते पनि नजिते पनि यो काममा म लाग्छु है, समन्वय गर्छु भनेको थिएँ। मलाई याद छ राम्रो। कम्तीमा त्यो आधारभूत कुरा पुर्याउनको लागि कोसिस हुन्छ, पहल हुन्छ। म अहिले बाटोमा यो प्रथम बाँड्दै त्यो आश्वासन बाँड्दै हिँड्न राम्रो लाग्दैन। मलाई जानकारी आएको पनि छ, ब्लू बसमा त्यो लेखेर पठाएको थिएँ क्या, मलाई थाहा थियो कुरा। तर पैसा पहल गर्न पाइएन यसपटक। आउने चिजमा त्यो तपाईँहरूको आवश्यकता हो, त्यो तपाईँको माग हो, जे भए पनि त्यसमा पहल हुन्छ।
आशा छ सर।
पहल हुन्छ। अहिले भन्यो भने के चुनावी बाचा गरे राम्रो हुँदैन क्या, त्यसले गर्दा त्यसमा फरक पर्दैन।
हजुर
हाम्रो वडा सभापति यहाँ हुनुहुन्छ, तपाईँले आफ्नो परेको समस्या के कस्तो हुन्छ तपाईँले यहाँ बताउनु होला उहाँलाई, उहाँ मार्फत हाम्रो समन्वय हुन्छ होइन। एउटा त यहाँ भएको स्थानीय सरकारलाई पनि हामीले यसबारे खबरदारी गर्छ, जानकारी गराउँछौँ, उहाँहरूले पनि त गर्ने भन्ने एउटा उहाँको जिम्मेवारीभित्र पनि पर्छ। हामीले जित्दैमा हुन्छ नत्र हुँदैन भन्ने चाहिँ होइन। हामीले गर्दाखेरि सबैलाई न्यायपूर्ण ढङ्गले बजेटको वितरण गर्छौँ।
कसैलाई अन्याय गर्ने, कसैलाई आफ्नो सबै आफ्नो क्षेत्रमा ल्याएर खनाउने, अनि अन्त चाहिँ हुम्ला जुम्ला कर्णाली रौतहट मधेसमा चाहिँ खाली गर्ने, त्यस्तो विभेद मबाट चाहिँ हुँदैन। आवश्यकताको आधारमा देशैभरिलाई हेर्नुपर्ने हुन्छ। यहाँ चाहिँ अब विशेष गरेर हेर्दा चितवन भए पनि अलिक अप्ठ्यारो ठाउँ छ भूगोलको हिसाबले, कर्णाली जस्तै छ कि कतिपय ठाउँ त होइन, त्यहाँ केही समस्याहरू छन्, मिलेर हल गरौँला। ल अब धेरै धेरै
आशा छ सर, हजुरले केही गर्नुहुन्छ।
हजुरको हातबाट लगाउनु।